विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भयनाशाय दुःखनाशाय चण्डिका। सबैको राम्रो होस्, नराम्रो कसैको नहोस्। नेपाली गीत सङ्गीतसँग सम्बन्धित सङ्गीत कर्मीहरूको जय जयका निमित्त जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, आजको झन्कार संगीत सम्वादमा नेपाली गीत सङ्गीत क्षेत्रभित्रका शिष्ट विशिष्ट सङ्गीतकार बीबी अनुरागी र नेपाली गायन विधामा पछिल्लो समयमा चर्चामा रहेकी उहाँकी बहिनी हाम्रो प्रिय गायिका स्वरूपा रसाइली, उहाँहरूसँग हामीले आज जीवन, गीत सङ्गीत र यो क्षेत्रसँग सम्बन्धित रहेका कुराहरू गर्नेछौँ र हाम्रो संवादबाट केही सकारात्मक प्रभाव तपाईँको जीवनमा पर्नेछ। यही अपेक्षाका साथमा आजको कार्यक्रमको दैलो उघार्ने अनुमति चाहन्छु। दाजु, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु भनौँ।
व्यस्तता?
व्यस्तता अब लगभग लगभग उस्तै उस्तै हो।
हजुर
अब काम गरिराखेकै हुन्छ, व्यस्तै भन्नुपर्छ।
हजुर हजुर त गायक पनि हो नि, गीत गाउनु भएको छैन? हजुरको परिचय दिँदा हामीले सङ्गीतकार मात्रै भन्छौँ।
अब होइन, म चाहिँ
हजुर गीत लेखन पनि राम्रै लेख्नुहुन्छ, गाउनुभएको पनि छ धेरै गीत, अहिले नयाँ गीत पनि आइरहेको छ तपाईँको, एरेन्ज पनि गर्नुहुन्छ।
हजुर
त्यो हिसाबले सङ्गीतकार मात्रै भन्न मिलेन कि हजुर?
अब यो समग्र सङ्गीत क्षेत्रमा लाग्यो सुरुदेखि नै।
हजुर
सङ्गीतप्रतिको चाहिँ एकदमै लगाव, इच्छा, पछि यसभित्र छिरिसकेपछि यसका चाहिँ भनौँ न यसका विभिन्न विधाहरूमा अब अलिअलि चाहिँ भनौँ न मुख्य विधा त मेरो सङ्गीत सिर्जना नै हो।
हजुर हजुर
एरेन्ज पनि सङ्गीत सिर्जनाकै पाटो हो, सङ्गीत सिर्जनासँगै सम्बन्धित छ त्यो पनि, अलिकति टेक्निकल कुराको मात्रै फरक हो।
हजुर हजुर हजुर
अब गायन र लेखन भन्ने कुरा चाहिँ सौखको रूपमा भन्दा पनि हुन्छ।
हजुर
म त्यति चाहिँ त्यता त्यो विधामा त्यति चाहिँ दक्षता पनि अलिक कम कम भएको, जति चाहिँ मैले सङ्गीत सिर्जना गर्छु, एरेन्ज गर्न सक्छु, जति मलाई एरेन्जमा र आफूले गरेको एरेन्जमा र आफूले गरेको सङ्गीत सिर्जनामा जति विश्वास छ त्यति मेरो लेखनमा र गायनमा छैन।
हजुर हजुर हजुर।
हुनलाई म गायनबाट नै सुरु गरेको
त्यो हजुरलाई विश्वास नभएको कुरा भयो, तर हामीले तपाईँको पछिल्लो गीत सुन्यौँ, हामीलाई त तपाईँ अब्बल दर्जाको गायक हुने कुरामा म विश्वस्त छु।
हजुरलाई त्यस्तो लाग्यो, यसको लागि चाहिँ म हजुरप्रति एकदम भनौँ न धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। बहिनीलाई जोड्न चाहेँ, कार्यक्रम झन्कार संगीत सम्वादमा छौँ आज हामी।
हजुर दाजु। हजुर
दाइले भन्नुभयो नि मलाई गायन र लेखनप्रति केही लेख्छु गाउँछु, तर त्यसमा चाहिँ त्यति म विश्वस्त छैन जति म सङ्गीत कर्म र एरेन्ज कर्ममा विश्वस्त रहन्छु।
हजुर
सङ्गीत क्षेत्रमा आएका विभिन्न प्रकारका गायक गायिका आइरहेछन्, कोही स्वरै नभएका पनि आछन्, होइन, कोही राम्रै स्वर भएका पनि आइरहेछन्।
हजुर।
त्यस्तो ठाउँमा बीबी अनुरागीलाई हामीले गायक भनेर चिन्न सक्दैनौँ।
मैले मेरो तर्फबाट भन्नुपर्दा पनि होइन, अब दाइ मानव गीत मात्रै गाउनुहुन्थ्यो भने चाहिँ राम्रो गायकमै पर्नुहुन्थ्यो, तर त्योभन्दा पहिला एउटा राम्रो सङ्गीतकार भनेर एउटा आफ्नो पहिचान बनाइसक्नु भएको हुँदा उहाँलाई चाहिँ गायक भन्दा पहिला सङ्गीतकार नै भन्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर हजुर। सङ्गीतकार हुन पनि त गायक त हुन जरुरी, गायन त हुन जरुरी छ नि त, होइन?
यो एकदमै सही कुरा हो।
हजुरले गाउँदै सङ्गीत गर्नुहुन्छ,
त्यो कुनै पनि सङ्गीतकारले गीत गाएर नै सङ्गीत गर्ने चलन छ।
हजुर हजुर
विशेष गरेर झन् नेपालको परिप्रेक्ष्यमा त अधिकांश चलेकै सङ्गीतकारहरूले पनि नोटेसन लेख्न जान्नुहुन्न।
हजुर, हो, लयकार धेरै छन्।
त्यो लयकार, अब लयकार भनिएकै सङ्गीतकार हो।
हजुर हजुर,
त्यस कारणले लय नै
होइन, नोटेसनमा लय बनाउनु र लोकालिटीबाट लय लिनुमा फरक।
हजुर केही फरक त हुन्छ नै, तर चाहिँ हो त्यस हिसाबले चाहिँ अब त्यसको लागि त गाउनु पर्यो कि स्वरै नभइकन चाहिँ पुरै चाहिँ नोटेसन जानेको छ भनेदेखि त लेखेर चाहिँ बुझाउन सक्ने स्थिति हुनु पर्यो।
हजुर, त्यस कारण तिनलाई मैले लयकार भन्छु कि। हजुर हजुर
त्यो नभइसकेपछि त गायक हुनु पर्यो।
हजुर
त्यस कारणले चाहिँ सङ्गीतकारभन्दा पहिला गायक हुनु, सङ्गीतकार बन्नको लागि कि सङ्गीतको पुरै ज्ञान लिनु पर्यो।
हजुर
अब त्यो पनि अलिकति अब त्यति सम्भव देखिँदैन छोटो समयमा।
हजुर हजुर
छोटो समयमा सङ्गीतकार बन्नको लागि त गायक नै हुनु पर्यो पहिला।
हजुर,
स्वर राम्रो भए पनि नराम्रो भए पनि अलिक गायनद्वारा चाहिँ मेलोडी निकाल्न सकिन्छ।
नराम्रो भए पनि गायक पहिला त अनिवार्य शर्त छ त्यो। हजुर
अब गाएको भरमा भनौँ न, सुसेलीको भरमा अलिकति चाहिँ अब फेरि अहिले त सङ्गीतकार बन्नलाई अहिले अब ट्रेन्ड चाहिँ अलिक सजिलो हुँदै पनि गयो।
हजुर हजुर
अहिले सबैको आफ्नो विधा छुट्टै हो नि त।
हजुर
जस्तै मेलोडी बनाउनेले मेलोडी बनाइदियो भनेदेखि यो सङ्गीतकार भइ नै हाल्यो।
हजुर,
अब एरेन्जरलाई सुम्प्यो भने अब त्यसका चाहिँ नि अरू अरू पक्षहरू उसले बनाइदिन्छ।
उसले बनाइदिन्छ। हजुर
त्यस हिसाबले चाहिँ सङ्गीतकार बन्न अलिक केही सजिलो भयो जस्तो देखिन। तर मुख्य सर्जक म्युजिक डाइरेक्टर भनिन्छ, सङ्गीत सर्जक नै हो।
हजुर हजुर
अब उसलाई चाहिँ गाउन पनि सक्ने, उसको सम्पूर्ण बाजागाजाको उसलाई ज्ञान पनि हुनुपर्ने, सङ्गीतका चाहिँ सुरतालको बारेमा पनि धेरै थोरै जानकारी राख्नै पर्ने।
हजुर हजुर हजुर
अनि अब सक्यो भनेदेखि केही वर्ष चाहिँ अलि सङ्गीतको अध्ययन राम्रैसँग गरेको होस्।
हजुर
अझै भयो भनेदेखि बाजागाजा चाहिँ अलिकति आफूले पनि चलाउन सक्ने, बजाउन सक्ने, हल्का फुल्का त्यो हिसाबको चाहिँ सङ्गीतकार।
हजुर हजुर
अनि विभिन्न किसिमको चाहिँ सङ्गीतकारले सङ्गीत र यो साहित्य चाहिँ एकदम नजिक छ कि साहित्यका पाटोहरू पनि
हजुर, भनेको यो सङ्गीत कर्मभित्र परेका सबै विधामा सामान्य नलेज चाहिँ सङ्गीतकारलाई हुनुपर्छ। त्यो हिसाबले चाहिँ सङ्गीतकार भनेको एउटा यस्तो पक्ष हो जसले चाहिँ सङ्गीतको सबै विधा अन्तर्गतको सामान्य जानकारी चाहिँ राखेको।
एकदम एकदम हजुर ज्ञान जान्छ। अब फिलिङ्स चाहियो, अब साहित्यको चाहिँ नौरस पनि जानेको हुनु पर्यो।
हजुर हजुर
कुन भावको चाहिँ शब्द हो त्यही भाव अनुसारको चाहिँ फिलिङ्स दिनु पर्यो होइन।
हजुर हजुर
अनि त्यसको चाहिँ फेरि रङ पनि छुट्याउनु पर्यो।
हजुर
जुन हामीले कलर आएछ भनिन्छ नि, डेउडा कलर आएछ, पूर्वेली कलर आएछ, यसमा घाटु कलर आएछ, यसमा सालेजो कलर आएछ भन्छ नि, त्यो कलर रङ होइन पनि चाहिँ बुझ्नु पर्यो।
हजुर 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 हजुर, टप्पा, रङ। हजुर
त्यो पनि बुझ्नु पर्यो, रङ पनि बुझ्नु पर्यो, रस पनि बुझ्नु पर्यो। वीर रस हो कि करुण रस हो कि श्रृङ्गार रस हो कि, ती रसहरू पनि बुझ्नु पर्यो।
हजुर
त्यस कारणले रङहरू रसहरू छुट्याउनु लागि त्यहाँभित्र चाहिँ अलिक गहिरिएरै डुब्नु पर्यो कि।
हजुर,
त्यस कारणले सङ्गीतकार हुन चाहिँ त्यति सजिलो विधा हो जस्तो चाहिँ मलाई लाग्दैन।
दाजुसँग भएको कुरा त अहिले सुन्नुभयो होइन?
हजुर।
त्यति सबै ज्ञान लिनुभयो तपाईँले जति अहिले दाइले भन्नुभयो?
होइन, कहाँ लिनु नि, हामी त अब दाईहरूको अगाडि चाहिँ बच्चा नै हो सङ्गीतको। भर्खर धेरै कुरा सिक्नु बाँकी नै छ, धेरै कुरा गर्न बाँकी नै छ।
औपचारिक शिक्षा कहाँ लिनुभयो?
औपचारिक मैले यहीँ काठमाडौँमै एकजना रामभक्त खतिवडा भन्ने गुरु हुनुहुन्थ्यो, उहाँसँग लिएँ।
हजुर
त्यस पछाडिको मेरो गुरु नै मेरो दाजु लगायत मेरो परिवार भाइ श्यामसहित रसाइली, उहाँहरूलाई मान्छु।
हजुर हजुर, दाजु सृजनाको यत्रो ठुलो खानी,
हजुर।
दाजुको सोलो सङ्गीतमा तपाईँले अहिले एल्बम निकाल्नु भएको छैन, पछिल्लो
हजुर। हजुर, साक्षी एल्बम।
साक्षी एल्बम,
हजुर।
त्यो कृतिभित्र दाइले दिएको सङ्गीतमा तपाईँले आफूले गाउँदा
हजुर।
सङ्गीत कर्मसँग आफ्नो अग्रज जोडिँदा र आफ्नो क्षमता र क्यारियर जोडिँदा कस्तो प्रकारको अनुभूति भयो तपाईँलाई?
हजुर। एकदमै। अब एक चाहिँ म अब बच्चैबाट दाइसँग हुर्केँ, अनि दाइको त्यो जुन फिलिङ्समा दाइले सङ्गीत गर्नुहुन्छ नि, त्यो चाहिँ मलाई बुझ्न पनि सजिलो भयो र गाउन पनि सजिलो भयो।
हजुर, जस तपाईँ भाग्यमानी गायिका हो जसले एउटा इस्टाब्लिस सङ्गीतकारको सोलो सङ्गीतमा, त्यो पनि घरमा होइन, पारिवारिक वातावरणमा तपाईँले सुरुवात गर्नु पाउनुभयो।
हजुर। हजुर। हजुर, म भाग्यमानी नै ठान्छु आफूलाई।
स्वरूपा रसाइली गायिकाको रूपमा अलि बढी स्थापित कहिले हुन्छन्?
अब आफूले आफ्नो कर्म गर्दै जाने हो, त्यो त आफूले यतिखेर स्थापित हुन्छु भन्न मिल्ने कुरा होइन, गर्दै जाने हो। अब त्यो अब दर्शक श्रोताहरूले मान्ने कुरा हो कहिले स्थापित भनेर।
होइन, हाम्रो यो सङ्गीत क्षेत्रको एउटा अनौठो एउटा छ कि जो तपाईँको रियल सङ्गीत कर्ममा एकदमै खटिरहेको हुन्छ, तपाईँको साधना गरिरहेको हुन्छ, शिक्षा लिइरहेको हुन्छ,
हजुर
त्यो सरस्वतीको पुत्र होइन, उसले पुत्री, उनीहरू चाहिँ त्यो सङ्गीतभन्दा उनीहरूको बाहिर कुनै कर्म नै छैन, सङ्गीतभन्दा बाहिर उनीहरूको कुनै भाव नै छैन, मात्र यसैमा दत्तचित्त भएर लागिरहेछ, पुरा परिवार छ होइन।
हजुर
तर यो कर्मभन्दा उता भएका पार्ट टाइम कर्म हेल्ला गरेका
हजुर
होइन, अब गैर कलाकार भन्दा त चित्त दुखाउँछन् होइन, थोरै कलाकार भएका तिनीहरू चाहिँ समाजमा बढी स्थापित भएको हुन् कि?
हजुर।
तपाईँलाई यस्तो कहिले कहिले लाग्छ यो?
त्यस्तो त धेरै छ अहिले त।
हजुर
अब गीत सङ्ख्या मेरो यतिवटा एक दुईवटा एल्बम रेकर्ड गर्ने, अनि त्यस पछाडि अब स्टेजहरूमा बाहिर मिडियाहरूमा जतासुकै चर्चा देखिन्छ।
हजुर हजुर।
अलिकति विकृति पनि होला अहिले त्यस्तो। अब राम्रो कर्म गर्नेहरू त पछाडि नै छन् अझै पनि, तैपनि अब राम्रो काम गर्नेहरूलाई एउटा आत्मसन्तुष्टि मिल्छ। सकेसम्म आफ्नो तर्फबाट राम्रो गर्ने कोसिस गर्नुपर्छ, त्यही हो।
कहिलेकाहीँ त्यो झ्वाक चल्दैन दाजु कि गैर थोरै कलाकारहरूले पुरा कलाकारहरूलाई बाटो छेकेको, अगाडि बढ्न नदिएको, समाजलाई चाहिँ ग्रिपमा राखेको?
अब यसमा यस्तो हो, अब चाहिँ यो निरन्तर काम गरिरहनेहरूलाई, अब जीवन नै सङ्गीत क्षेत्रमा समर्पण गरिसकेकाहरूलाई
हजुर
अब त्यो छिटो लोकप्रियता हुँ, अब उसले उछिन्यो, ऊ चाहिँ माथि पुग्यो भन्ने भनौँ न एक प्रकारको त्यस्तो खालको ईर्ष्या, डाहा अनि अथवा चाहिँ आफू पछाडि परेँ अथवा चाहिँ केही गर्न सकिनँ भन्ने फिल मलाई त कहिले पनि हुँदैन।
हजुर
मलाई चाहिँ खालि कामसँग मात्रै सरोकार छ मेरो, खै यस पहिलेदेखिको नेचर हो कि के हो।
हजुर
अब यो नेपालमा हुनलाई अब हजुरले भने जस्तो चाहिँ अलि धेरै नै छ भनिन्छ होइन, तर म हजुर छ
हजुर। होइन, पछिल्लो समय अलि बढी नै छ।
हजुर
भनिन्छ,
हजुर
तर मलाई चाहिँ त्यसप्रति चाहिँ अब उहाँहरूले पनि अब एक प्रकारको आफ्नो किसिमले चाहिँ लोकप्रियता हुनको लागि मेहनत गरिरहनु भएकै होला, पैसा हुनेले पैसा खर्च गरिरहनु भएको छ, समय हुनेले समय चाहिँ दिएर अब धाउनु भएको छ चारैतिर होइन।
हजुर।
अब हामीले चाहिँ नि त्यसो गर्न सकिरहेको छैनौँ।
त्यो हिसाबले हजुरले भन्नुभयो कि बहिनी तिमी गीत गाउँदै जाऊ होइन, आफ्नो स्वरमा अरू निखारता ल्याउँदै जाऊ, साधना गर्दै जाऊ, सस्तै चाँडै लोकप्रिय हुनु पर्दैन, हामी गीत सङ्गीतकै पुजारी हौँ र कालान्तरमा त्यो स्थान हामी प्राप्त गर्न सक्छौँ र
हजुर हजुर अब हजुर हजुर मैले हजुर अब मैले अब
भन्ने रहन्छ दाजुको।
भनौँ न अब चाहिँ बहिनीहरू, मेरो बहिनी भाइ अब लगभग चाहिँ 12-15 वर्ष अगाडिदेखि नै हामी सँगसँगै एउटै कार्यक्षेत्रमा छौँ।
हजुर हजुर
अब भाइ बहिनीहरूलाई नै अब एक प्रकारको त्यही किसिमको नै अब स्कुलिङ भयो।
हजुर
अब उनीहरूले पनि कहिल्यै चाहिँ गीत एउटा गीत निकालेर धेरै प्रचार प्रसार गरेर अलिकति लगानी ठुलै गरेर अथवा चाहिँ त्यो टाइपले चाहिँ नि कहिले पनि लागेन, उनीहरूलाई पनि कामकै मात्रै सरोकार भयो।
हजुर हजुर हजुर
मेरो भाइ श्याम श्वेत रसाइली पनि त्यस्तै छ।
हजुर
अब बहिनी स्वरूपाको त अब दुनियाँले चाहिँ देखिरहनु भएकै छ।
हजुर।
अब उनको हातमा अब सम्पूर्ण स्टुडियो, अब प्रिज्म डिजिटल रेकर्डिङ स्टुडियो सबै उनकै हातमा हो, स्टेरिङ चाहिँ उनैको हातमा छ।
हो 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 हो
र उनले चाहेको भएदेखि उनले धेरैभन्दा धेरै गीत उनले रेकर्डिङ गराउन सक्थिन् होइन।
हो हो।
मैले पनि मेरो कम्पोजमा धेरै एल्बमहरू निकालेँ, मैले पनि बहिनीलाई दिनुपर्छ अथवा बहिनीलाई नै राख्नुपर्छ भनेर कसैलाई चाहिँ मैले चाहिँ त्यो गर्ने।
जति सकिन्छ। यहाँ तपाईँको एउटा सङ्गीतकारले एउटा गायिकालाई, गायकलाई या एउटा गायक एउटा गायिकालाई के भन्छ सङ्गीतकारलाई लिँदाखेरि त ठुलै धेरै नै गीत गाउँछन् भनेपछि त्यो त स्टुडियो आफ्नै घरमा आफै सर्जक स्रष्टा सर्जक सबै भएकोमा त डेफिनेटली बढी गराउन सकिन्छ।
हजुर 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 हजुर। अब मेरै पनि थुप्रै अब मैले अब लगभग चाहिँ 22-23 वटा मेरो सोलो कम्पोजको एल्बम भइसक्यो।
हजुर
तिनीहरूमा पनि जो लगानीकर्ता हो उहाँकै इच्छाले स्वरूपाको राखौँ भनेको ठाउँमा छ।
हजुर हजुर
मैले अप्सनमा दिन्छु कि स्वरूपा पनि छ अरू पनि छ भनेर, अब उहाँहरूकै चोइस हो, मैले नै बहिनीलाई नै राख्नुपर्छ भन्ने टाइपले पनि गएँ।
हजुर। भनेको बीबी अनुरागीको स्कुलिङमा भएका भाइ बहिनीहरू र स्वयं बीबी अनुरागी पनि सस्तो लोकप्रियताको लागि छोटो बाटो तय गर्दैन, गरेको छैन।
हजुर हजुर। मलाई त्यो आवश्यक छ जस्तो पनि लाग्दैन, किनभने हामी सधैँ यो अब हामी हजुर
एउटा रियल संस्थालाई त्यो कुराको आवश्यकता छैन।
खै त्यो के हो त्यो मलाई थाहा छैन, तर चाहिँ सस्तो लोकप्रियताको लागि हामी त्यति चाहिँ मरिहत्ते गर्नुपर्छ जस्तो लाग्दैन। अब एकमा सबभन्दा पहिला त आफूमा क्षमता हुनु नै जरुरी छ।
हजुर
अन्तर्निहित क्षमता चाहिँ आफूमा छ भने त्यसको चाहिँ कहीँ न कतैबाट चाहिँ मूल्याङ्कन भइराखेकै हुन्छ।
हजुर
अब हामी चाहिँ पर्दा पछाडि नै रहौँ अथवा चाहिँ अगाडि रहौँ, त्यो देख्नेले देखिरहेको हुन्छ, बुझ्नेले बुझिरहेको हुन्छ भन्ने कुरामा विश्वास राख्छु मैले चाहिँ।
हजुर हजुर। यो झन्कार सङ्गीत संवादको एउटा थिम छ।
हजुर
यहाँ चाहिँ संवादमा
हजुर।
झुट नबोल्ने,
हो,
बोले पनि थोरै कम बोल्ने,
बोल्दै नबोल्ने नि, किन चाहिँ नि कम बोल्ने।
बोल्दै नबोल्ने, बोले पनि थोरै कम बोल्ने गरी एउटा प्रश्न सोध्न चाहेँ दादालाई, नडाटिकन हो र होइनमा
हजुर प्लिज। एकदम स्योर।
सङ्गीतले, यही सङ्गीतको कर्मले बीबी अनुरागीको जीवन जान्छ?
अब जान्छ नै होला जस्तो लाग्छ, अब त्यो भविष्यको कुरा भयो, जानै पर्छ, नगई हुँदैन। अब यो सङ्गीत बाहेक दायाँ बायाँ त लाग्न सकिँदैन, अरू केही अरू कुनै अरू विधामा क्षमता पनि छैन, अलिअलि जानेको यही सङ्गीत हो। अब जीवन चाहिँ यही सङ्गीतमै नगएर अर्को यो सङ्गीत बाहेक अर्को मसँग अर्को कुनै विकल्प छैन जीवन चलाउने।
तपाईँको आगमन रहरले भएको?
रहर नै भन्नुपर्छ सुरुमा त।
हजुर।
त्यस पछाडि अहिले त अब रहरसँगै एउटा कर्तव्य पनि जस्तो लाग्छ, किनकि मैले हजुर सुरु गरिसकेँ, अब त निरन्तर गर्नुपर्छ, मेरो कर्तव्य पनि हो भन्ने लाग्छ।
व्यावसायिकता पनि जोडियो। गीत गाउने मुख्य पेसा हुनेछ मेरो जीवनमा, त्यो सोच छ अहिले।
हजुर।
गीत मात्रै गाउने मेरो मुख्य पेसा हुन्छ जीवनमा, त्यो सोच छ।
त्यो नै सोच चाहिँ सोच गाउन चाहिँ गाउँछु पछिसम्म नै, मुख्य पेसा नै यही होला भविष्यमा पनि भन्न चाहिँ सक्दिनँ।
हजुर। किन यसमा सुरक्षा छैन कि, प्रतिफल छैन कि?
अहिले अब मानौ हिट नै भएकाहरूलाई पनि भविष्यमा गएर अलिकति गाह्रो छ आर्थिक अवस्थाहरूमा पनि।
हजुर
कति यो क्षेत्रमा लागेका थोरै पर्सेन्टलाई चाहिँ अब धेरै राम्रो पनि छ, तर सबैको लागि चाहिँ अलिकति गाह्रो पनि छ।
हजुर।
त्यसकारण भविष्यमा समय परिस्थिति अनुसार अन्य कामहरू पनि गर्नुपर्ने हुनसक्छ।
दाजु, यो चलेका गायक गायिका भनिएका, समाजमा स्थापित भइसकेका गायक गायिका भनिएकाहरू धेरैजना पासपोर्ट बोकेर हिँडेको देखिन्छ।
हजुर।
उता गएपछि हजुरको वर्षौँसम्म हराएको देखिन्छ।
उनीहरूलाई अब आफ्नो यो चाहिँ के हो भने यो सबै मान्छेको चाहिँ चाहिने भन्दा आफ्नो जीवनलाई चाहिने भन्दा बढी ठुलो ठुलो सपना र महत्त्वाकांक्षाले हो एउटा कुरा, र आफ्नो देशप्रति र आफ्नो कर्मप्रति विश्वासै छैन। म यहाँ बाँच्न सक्छु, जीवन धान्न सक्छु, नेपालमै मैले चाहिँ गरे पनि देशकै लागि गर्छु, यही देशले नै मलाई चाहिँ संरक्षण दिन सक्छ भन्ने कुरामा विश्वास गर्न नसकेर र अनि साथीभाइहरूको चाहिँ आफ्नोभन्दा बढी साथीभाइहरूको बढी देखेर ऊ फलानु अमेरिकामा गएर चाहिँ सेटल भयो,
हजुर हजुर हजुर
अब म चाहिँ भएन, अब ऊ चाहिँ माथि पुग्ने भयो, म चाहिँ तल पर्ने भएँ भन्ने खालको एउटा चाहिँ सोचाइ राखेर पासपोर्ट बोकेर चाहिँ कार्यक्रम गर्न गएर जति कार्यक्रमको लागि चाहिँ जानुपर्ने त्यति गरेर आउँदा चाहिँ राम्रो हुन्थ्यो।
हजुर
त्यसरी गएर चाहिँ अवैधानिक ढङ्गले चाहिँ बसिदिँदाखेरि यहाँका अन्य कलाकारहरूलाई पनि असर परेको छ।
हजुर।
त्यही कारणले गर्दा
किन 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 बाध्य भएका छन् कि ती स्थापित भनिएका कलाकारहरू?
प्रवास पनि।
स्थापित भएका चाहिँ बाध्य भएको चाहिँ म मान्दिनँ। स्थापित भएकाहरूलाई चाहिँ गीत सङ्गीतमा एक प्रकारको भन्ने भने हाम्रो नेपालीहरूको चाहिँ आय स्रोतको एउटा रेसियो हेर्ने हो भने गीत सङ्गीतमा जो स्थापित भनिएकाहरू छन् नि, सबै होइन, स्थापित भइसकेकाहरूलाई गायक गायिकाहरूको कुरा गर्नुभयो हजुरले होइन, मालामाल नै भएको स्थिति हो होइन।
हजुर हजुर हो
हेरौँ हामीले चाहिँ स्थापित भएका गायक गायिकाहरूको अहिलेको लाइफस्टाइल हेरौँ होइन, उच्च स्तरको जीवन चलाइरहनु भएको छ नि त।
हजुर हो हो।
उहाँहरूलाई पनि अझै माथि पुग्ने एउटा चाहिँ महत्त्वाकाङ्क्षाले गर्दा उहाँहरूले चाहिँ देश र देशका चाहिँ अन्य कलाकारहरूलाई एक प्रकारको धोका नै जस्तो हो त्यो। किन?
अनि अर्को कुरा दादा, विभिन्न सङ्घ संस्थामा एउटा गीतको सङ्गीत गर्ने, एउटा गीत लेख्ने या एउटा गीत गाउनेहरू विभिन्न सङ्घ संस्थामा नेतै भएर हिँडेको देख्छु।
हजुर हजुर हजुर।
मैले तपाईँलाई यो सङ्घ संस्थामा कहीँ देख्दिनँ।
अब यो
मलाई लाग्छ म त सङ्गीत क्षेत्रमा सङ्गीत भन्ने बुझ्ने हुँदा सङ्गीत क्षेत्रमा आउने बेलामा तपाईँ धेरै स्थापित भइसक्नु भएको थियो, यस हिसाबले हजुर हाम्रो अग्रज हो।
हजुर
अनि यो कर्म 12-13 वर्षको यो दौरानमा पनि धेरै मान्छेहरू भेटियो होइन, धेरै कुराहरू उ भयो। तर बीबी अनुरागीलाई मैले कहीँ त्यस्ता सङ्घ संस्थामा पदाधिकारी भएको कुर्सीमा बसेको।
यो पनि यो सुरु सुरुमा चाहिँ मैले केही ट्राई गरेको है, हजुरलाई पनि अवगतै छ, म केही सङ्घ संस्थामा आबद्ध भएर चाहिँ केही म नेपाल सङ्गीत उद्योग सङ्घमा पनि थिएँ, उद्योग सङ्घमा पनि थिएँ।
हजुर, कहाँ हुनुहुन्थ्यो हजुर? ए, उद्योग सङ्घमा हुनुहुन्थ्यो।
अनि भनौँ न एक प्रकारको सदस्यमा एकचोटि अब किनभने विकृति त छ, सबैले विकृति छ भने आखिर कसले गर्ने भन्दा त्यहाँ पनि ट्राई गरेँ, सायद त्यही नै हो मेरो।
उद्योग सङ्घमा हजुर सदस्य हुनुहुन्थ्यो? हजुर,
त्यस पछाडि म चाहिँ कहीँ म किनभने
छैन, मैले कहीँ देखाएको छैन हजुरलाई। त्यो सङ्गीत उद्योग सङ्घमा पनि त्यो व्यापारिक व्यावसायिक एकताको निमित्त आह्वान भएको थियो र हजुरको आगमन भएको थियो।
हजुर हो, म फेरि अलिकति चाहिँ सबै कुरा चाहिँ अब त्यहाँ छिरेपछि बुझेँ फेरि एउटा कुरा।
हो हो हो
अर्को कुरा चाहिँ अब विकृति हाम्रो सङ्घ संस्थाहरूमा पनि एकदमै छ कि होइन।
हजुर, किन चाहेन बीबी अनुरागीले ती सङ्घ संस्थाको नेतृत्व गर्नु?
हजुर हजुर। म अहिले चाहिँ एउटा विशुद्ध सर्जकको रूपमा चाहिँ छु। मेरो मुख्य चाहिँ काम भनेको, मुख्य धर्म भनेको सिर्जना नै हो। आखिर मेरो मुख्य धर्म भनेको सिर्जना रहेछ। म सिर्जनाको लागि चाहिँ सङ्गीत क्षेत्रमा लागेको मान्छे र यो त्यहाँ गएर चाहिँ नि अनेक विवाद, अनेक कुराहरू चाहिँ त्यो सुन्दाखेरि अनि एक प्रकारले फेरि मेरो चाहिँ त्यो सङ्घ सङ्गठनमा चाहिँ अलिकति भनौँ न लिडरसिप गर्न सक्ने लिडरसिपको क्षमता पनि अलिक कमै भएको चाहिँ नि मैले महसुस गरेँ।
हजुर, किन त्यस्तो हुन्छ?
अनि
तपाईँको सयौँको सङ्ख्यामा सङ्गीत गरेको अब्बल दर्जाको एउटा सङ्गीतकार त्योसँग रिलेटेड अरू सङ्घ संस्थाहरूमा गएर काम गर्न सक्दैन भन्ने त प्रश्नै आउँदैन नि।
होइन, सकिन्थ्यो पनि होला, तर मैले अहिले नै चाहिँ सङ्घ संस्थामा एउटा मैले चाहिनँ,
तर चाहेन किन भन्ने कुराको मैले जवाब खोजेको, दाजुले किन चाहनु भएन कि?
मैले सपोर्ट चाहिँ गर्छु, राम्रो काम गर्नेलाई सपोर्ट गर्छु, बाहिर बसेर सपोर्ट गर्छु।
हजुर
अब म चाहिँ त्यहाँ अब चुनाव लड्नु पर्यो, त्यहाँ अब अहिले फेरि सङ्घ संस्थामा काम गर्नको लागि हेर्नुहोस्, पहिला पहिला चाहिँ काम गर्ने मान्छे नपाएर ल तँ चाहिँ अध्यक्ष भई, तँ सचिव भई भनेर चाहिँ उसलाई अनुरोध गर्नु पर्थ्यो। अहिले चाहिँ त्यो भाइटल पोस्टमा जानको लागि अहिले चाहिँ तछाड मछाड गर्ने, अब त्यति धेरै चाहिँ नि काम गर्न इच्छुक उत्साहित मान्छे त्यति धेरै भएको अवस्थामा जो उत्साहित छ, जसले भित्री मनदेखि नै म गर्न सक्छु, मैले यो यो गर्न सक्छु भनेर आएको छ, उसलाई गर्न दिनु पर्यो नि त भन्ने चाहिँ चाहना मेरो।
बहिनी,
हजुर
आफ्नो कर्ममा निरन्तर लागिराख्ने,
हजुर
सङ्घ संस्थाहरूमा पदको लागि पोस्टको लागि लोभ नगर्ने, आफूले गरेको कर्मको प्रतिफलमा खुसी सुखी रहने दाई, तपाईँको दाई बीबी अनुरागी, हाम्रा वरिष्ठ सङ्गीतकार बीबी अनुरागीको यो बानी कति प्रतिशत छ बहिनीमा?
हजुर हजुर। होइन, हामी त्यही नै फलो गर्छौँ दाइकै। अब अहिलेसम्मलाई जस दाइ जे सही हुनुहुन्छ, जे जस्तो हुनुहुन्छ सही हुनुहुन्छ भन्ने लाग्छ।
भनेपछि कर्म, गीत, सङ्गीत र यो क्षेत्रमा आफ्नो जुन जीवन समय बिताइएको छ, यसमा चाहिँ सन्तुष्टि लिएको अवस्था हो,
हजुर, अब मान्छेको जात हो होइन।
ठिक छ भनेर मन चाहिँ खुस भएको
अब यस्तो हुन्छ, अब पूर्ण सन्तुष्टि त हामी कुनै पनि विधामा कोही मान्छे पनि हुन सक्दैन, केही क्षेत्रमा पनि।
र पनि दुखी नभएको अवस्था हो।
दुखी चाहिँ त्यस्तो दुखी छैनौँ हामी, किनभने अब मेरो कुरा गर्नुपर्दा त मैले स्वरूपा जस्तो बहिनी चाहिँ एउटा सायद म कति भाग्यमानी छु जस्तो लाग्छ।
हजुर
श्याम जस्तो दाई, स्वरूपा जस्तो बहिनी, मेरो दाई पनि हुनुहुन्छ, अब दाई पनि त्यस्तै हुनुहुन्छ, देउता जस्तै हुनुहुन्छ, भाउजू त्यस्तै हुनुहुन्छ, मेरो श्रीमतीहरू पनि सबै सपोर्टवाला चाहिँ मैले चाहिँ पाएको छु।
हजुर हजुर
घर परिवार लगायत सम्पूर्ण चाहिँ मलाई सपोर्ट गर्ने। अब स्टुडियो खोलेदेखि अहिलेसम्म चाहिँ एक प्रकारले पछाडि फर्केर कहिल्यै हेर्नु परेको छैन। सबैको साथ सहयोग अहिलेसम्म पाइरहेको छु। विशेष गरेर मेरो अब स्वरूपा बहिनी यहाँ अगाडि नै छ। अब अगाडि नै अलिक धेरै बोल्दाखेरि अलिकति त्यति चाहिँ शोभनीय हुँदैन।
हजुर। प्रशंसा गर्दाखेरि हजुर, भनेपछि समग्रमा हामी यो बुझौँ कि जय गीत जय सङ्गीत छ,
म साँच्चीकै चाहिँ हजुर हजुर समग्रमा चाहिँ जय गीत जय सङ्गीत।
होइन
हजुर
हामी सबैको
मैले?
हजुर
नारा त्यही हो।
हजुर, Thank you दाजु, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो र बहिनीलाई पनि धन्यवाद।
हजुर सबैको नारा त्यही हो।
धन्यवाद दाजु।
अब केही कुराहरू गऱ्यौँ हामी जीवन क्षेत्र, काम कर्म, परिवारभित्रका। यसबाट हामीलाई हेरिराख्नुभएका दर्शकहरूले चाहिँ सकारात्मक सोच पाल्नुहुनेछ, तपाईँ जस्तै ज्ञानी गुणी हुनुहुनेछ भन्ने अपेक्षा राख्दछु। र कार्यक्रममा यो हजुरलाई एउटा उपहार, यो कपमा हजुरको बिहान लिने चियाको चुस्कीसँगै त्यो दिन तपाईँको सङ्गीतमय भएर बितोस्।
हजुर धन्यवाद एकदम। हजुर धन्यवाद।
दाजुको सुस्वास्थ्य र व्यस्तताको कामना गर्दछु।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
बहिनीलाई पनि यो उपहार, यसमा हरेक दिन बिहान लिने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता आओस्, यो शालीनता, यो सभ्यता, दाजुबहिनी बिचको प्रेम, परिवारप्रतिको समर्पण अरू बढी जागृत भएर जाओस्।
धन्यवाद दाजु। धन्यवाद।
तपाईँहरूबाट हामीले धेरै कुरा सिक्ने जुन मौका पायौँ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद सुभाष। हजुर धन्यवाद। जय गीत जय सङ्गीत। हाम्रो सुभाष बाबाजीको चाहिँ एउटा भनौँ न सङ्गीतप्रतिको चाहिँ जुन एउटा लगाव छ, जति समर्पित हजुर हुनुभएको छ हामीले बाहिरबाट देखिरहेका छौँ।
हजुर,
यो चाहिँ यो उत्साह, यो जाँगर हजुरको चाहिँ कहिल्यै चाहिँ अझै उन्नति प्रगति हुँदै जाओस्।
thank you, thank you दादा,
कलाकर्मीहरूलाई यसरी चाहिँ आश्रय दिइरहनु भएको छ,
thank you दादा,
यसको लागि चाहिँ म हृदयबाट हजुरलाई चाहिँ शुभकामना दिन चाहन्छु।
thank you, thank you दादा। आदरणीय दर्शक महानुभावहरू, भोलि यसै समय केही मिठा संवादहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत, जय सङ्गीत।
नबुझेको हैन तिमलाई, नचिनेको हैन, नबुझेको हैन तिमलाई, नचिनेको हैन, फेरि पनि तिमलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमलाई भुल्ने उपाय नै छैन। तिम्रो घरै भत्काउने मेरो नियत हैन, तिम्रो घरै भत्काउने मेरो नियत हैन, फेरि पनि तिमलाई भुल्ने ओखती नै छैन, फेरि पनि तिमलाई भुल्ने ओखती नै छैन। नेटो काटी गएकै हो बिर्सन्छु कि भनी, नेटो काटी गएकै हो बिर्सन्छु कि भनी, मान्छे यता यो मन त्यतै फर्क्यो फेरि पनि, फर्क्यो फेरि पनि। नबुझेको हैन तिमलाई, नचिनेको हैन, नबुझेको हैन तिमलाई, नचिनेको हैन, फेरि पनि तिमलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमलाई भुल्ने उपाय नै छैन। समुद्रको छाल जस्तै यो मन छल्किरहन्छ, समुद्रको छाल जस्तै यो मन छल्किरहन्छ, जति जति बिर्सु भन्छु याद बल्झिरहन्छ, याद बल्झिरहन्छ। राम्रोसँग थाहा छ मलाई तिमी मेरी हैन, राम्रोसँग थाहा छ मलाई तिमी मेरी हैन, फेरि पनि तिमलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमलाई भुल्ने उपाय नै छैन। तिम्रो घरै भत्काउने मेरो नियत हैन, तिम्रो घरै भत्काउने मेरो नियत हैन, फेरि पनि तिमलाई भुल्ने ओखती नै छैन, फेरि पनि तिमलाई भुल्ने ओखती नै छैन।
गीत सङ्गीतको विकासमा समर्पित
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।